प्राकृतिक स्रोत र साधनले भरिपूर्ण बबई गाउँपालिकाको वडा नम्बर 4 को म कोटतिर जाँदैछु। यहाँ माथि कुहिरो लागेको ठाउँ तिती लेक हो। सम्भवतः यो दाङ जिल्लाकै उच्च पहाडी क्षेत्र पर्दछ भन्ने लागिरहेको छ। म यो सडक निहाल्दैछु। म यो जुन सडकमा म हिँडिरहेको छु यो हालै बनेको रहेछ। यो सडक जुन म हिँडिरहेको छु यसको लागत एस्टिमेट तल टाँगिएको थियो। यो बबई गाउँपालिकाबाट बनेको सडक रहेछ। यो प्राविधिक दृष्टिकोणले यो बाटो कटिङ उपयुक्त देख्दिनँ मैले। हुन त म इन्जिनियर र वातावरणविद होइन, तर पनि मलाई के लाग्छ भने आफ्नो चाहिँ अनुभवबाट यसरी जथाभावी लथालिङ्ग तरिकाले एउटा जेसिबी चलाउने अपरेटरको चालकको हिसाबले कटिङ गरिएको सडकहरू र गाउँलेहरूले पनि भरसक आफ्नो आफ्नो जमिन नकाटियोस् भनेर बाटोलाई घुमाउने रेगाउने घुमाउने प्रवृत्तिको कारणले पनि यस्तो हुन सक्छ। तर जे भएको छ यो बाटो चाहिँ अलि खर्चिलो देखियो। तर यति भएको छ यसको लागि त अब बबई गाउँपालिकाको टिमलाई धन्यवाद भन्नै पर्छ नै। किन भन्नुहुन्छ भने नागरिकको अत्यावश्यक वस्तुभित्र पर्ने शिक्षा, स्वास्थ्य, रोजगार र यातायात पनि हो। विकासको मेरुदण्ड खोल्ने क्षेत्र भनेकै यातायात हो, क्षेत्र हो। सडक विस्तार सँगसँगै विकासका निर्माणहरू, पूर्वाधारहरू पनि सजिलैसँग पुग्न सक्छन्। तर यसरी गरिएको विकासले हाम्रा भावी पिँढीले, भावी सन्तानहरूले सुख पाउने त कल्पना गर्न सकिँदैन। र अहिले नै यसै पटक नै अहिलेकै पिँढीले पनि प्राकृतिक प्रकोपमा परेर भोलि राहत बाँड्न आउनुपर्ने अवस्था सिर्जना भएको छ। यो देखियो एकदमै टाढा, झन्डै तुलसीपुरबाट 30 किलोमिटरको हाराहारी पश्चिम क्षेत्रमा छु म यहाँ। बबई गाउँपालिकाको वडा नम्बर 4 को कोट भन्ने गाउँमा जाँदैछु। कोट यही माथि रहेछ, माथिसम्म पुग्ने प्रयासमा छु। हेरौँ कति सफल भइन्छ। यो सडकको दुर्दशा देख्दा राज्यको लगानी अनुपादक क्षेत्रमा अत्याधिक मात्रामा चाहिँ खर्च भएको र उत्पादकमूलक क्षेत्रमा चाहिँ नभएको हामी देख्न पाउँछौँ। यो चिरो, यो पहिरो, के यसले भावी सन्तानलाई यो सडकले सुख देला? एउटा सोच्ने, एउटा कल्पना गर्न। यस्तो विकासले, यस्तो विकास निर्माणले भावी पुस्तालाई त भन्न सक्दैन मैले, अहिलेकै हाम्रै पुस्तालाई जोखिम निम्ति आएको छ। भीषण वर्षा भइदिने बित्तिकै यो प्राकृतिक रूपमा पनि एकदम कमजोर माटो, चिउरे माटो रहेको छ। यो माटो हावा लागे पनि पहिरो झर्ने माटो खालको जस माटो छ। त्यस कारणले यसरी चाहिँ विकास गर्नु, यसरी सडक खनिनु, प्राविधिक डिजाइन नगराइकन सडक खनिनु त्यति सान्दर्भिक लाग्दैन। हाम्रो यात्रा जारी छ। म हिँडिरहेको छु, हेरिरहेको छु, यो सडकलाई निहालिरहेको छु। सायद यो सडकले हाम्रो देश नेपालको सिङ्गो पहाडी गाउँपालिकाहरूको विकासको प्रतिनिधित्व गर्छ भन्ने मलाई लाग्दछ। म मेरो देशको विकास निर्माण कामको स्थलगत अवलोकन गर्नको लागि आज आएको छु। कृपया विकासभन्दा विनाश अत्याधिक निम्ति आउने अनुपादक क्षेत्रमा खर्च नगर्न पर्ने देख्दछु। त्यो तितेको लेखमा, पहा लेखमा कुहिरो जमिरहेको छ। केही बच्चाहरू तलतिर झरिरहेका छन्। यिनीहरू मलाई देखेर ठिङ्ग उभिए लाग्छ। अपरिचित मान्छे देखेपछि सायद यो मेरो देशको नेपाली नागरिकको उपस्थिति हो। ए बाबु, तिमीहरू कहाँ लाग्छ हौ? तल कहाँ?
बाबालाई भात लग्यो।
बाबालाई भात ल्याइदिएर। बाबाले के गर्नुहुन्छ? जोत्न थाल्नु भएको छ? कहाँ जोत्नुहुन्छ?
कहाँ, खेतमा हो कि बारीमा?
तल। बाहिरमा।
ए, अनि तिम्रो घर कहाँ छ त नि?
औ त्यहाँ पर।
अनि कतिमा पढ्छौ?
5मा।
5मा। अनि तिमीले पढ्दैनौ? हो र? तिम्रो नाम के हो?
रोशन विक।
रोशन विक। कति राम्रो नाम रहेछ है। अनि तिम्रो?
दीपक विक।
पिकअप?
दीपक विक।
दीपक। दीपक रोशन दुई भाइ हो। आहा, कति राम्रो नाम रहेछ है। कुन स्कुलमा पढ्छौ?
हुन्छ।
हंसपुर जान्छौ? आजभोलि स्कुल चलिरहेको छैन?
नै।
किन?
यो कोरोनाले।
ए, कोरोनाले गर्दा स्कुल बन्द छन्? कोरोना भनेको के हो थाहा पाएको छौ? के हो, कस्तो रोग हो?
हो। लागेपछि ए एउटालाई लागेपछि अर्कोलाई पनि लाग्छ।
ए, एउटालाई त्यो रोग सर्यो भने अर्कालाई पनि सर्छ, त्यही भएर हो त।
सरी।
अनि यहाँ सरेको छैन कसैलाई? छैन? ए ल ठिक छ, ल जाऊ, ल धन्यवाद। यो बाटो कहाँसम्म जान्छ बाबु?
ऊ त्यहाँ डाँडामा।
कता छ डाँडो?
ऊ त्यहाँ ऊ यो घर देख्छ त, ऊ त्यो सालको रुख त्यति छ त।
त्यो ऊ त्यो बाङ्गो सालको रुखबाट यतातिर आउँछ बाटो?
नै हो, त्यतिसम्म गएको छ।
ए, त्यतिसम्म मात्रै गएको छ।
तपाईँ कहाँ जाने त?
म पनि यो बाटो हेर्न आएको छु, तिमीहरू हिँड्ने बाटो। तिमीलाई स्कुल जान कति समय लाग्छ यहाँबाट?
लाग्छ 4-5 सय।
स्कुल जान कति समय लाग्छ?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। अनि स्कुलमा खाजा खान्छौ कि के गर्छौ?
खाजा खानु।
खुवाउँछन् स्कुलमा? खुवाउँछन्?
नै किन्नुपर्छ।
किनेर खान्छौ? के किनेर खान्छौ त नि?
बिस्कुट चाउचाउ।
आहा, अबदेखि बिस्कुट पनि नखाने, चाउचाउ पनि नखाने है। घरैबाट मकैको खाजा, भट्टको खाजा, घरैबाट रोटी हालेर रोटी बनाएर डिब्बामा प्याक गरेर लगेर घरबाट लगेर खाने। यो प्लास्टिकको खाना खायो भने पनि के हुन्छ थाहा छ?
असर गर्छ।
असर गर्छ, तिम्रो स्वास्थ्यलाई असर गर्छ, मुटुलाई असर गर्छ, फोक्सोलाई असर गर्छ, होइन? त्यो भएदेखि अब चाहिँ बिस्कुट चाउचाउ खान्छौ? खान्छौ खान्नौ?
खानु।
खान्छौ बाबु बिस्कुट चाउचाउ? अब दिउँसो खाजा के लाग्छौ त?
आजकल।
अब स्कुल खुल्यो भने अब दिउँसो खाजा अब बजारको त्यो चाउचाउ बिस्कुट, त्यो जङ्क फुड भन्छ कि त्यसलाई, प्लास्टिकमा बेरेर राखेको खानालाई जङ्क फुड भन्छ। त्यो खराब फुड हुन्छ, त्यो खराब खाना हुन्छ। अब त्यसको ठाउँमा अब तिमीहरूले के लाग्छौ त?
खाजा पछि त्यो नि भट्टका घेराहरू, घेरागुरी।
गेडागुडीहरू भुटेर होइन, अनि अरू रोटी बनाएर डिब्बामा राखेर होइन।
अरू रोटी गराएर।
ल ठिक छ, खुसी लाग्यो। ल ओके बाई।
बाई।
ल आहा, दुईटा बाबुहरूसँग भेट भयो, रोशन र दीपक नाम गरेका बाबुहरू। बाबाले खेतमा काम गर्दै हुनुहुँदैछ, खाजा ल्याइदिएर जाँदैछन्, खाना ल्याइदिएर। ल हापुरे पनि देखियो।
ल यहीँसम्म रहेछ, यो गाउँसम्म आएको रहेछ, सडक खनेको रहेछ। यही गाउँलाई मध्यनजर गरेर यो सडकको निर्माण गरिएको भन्ने जस्तो लाग्यो। यो बाटोलाई, यही सडकलाई ऊ त्यो पारीको टुप्पासम्म पुर्याउन सक्यो र त्यहाँबाट पैदल यात्रीहरूलाई माथि त्यो त्यतिको लेकसम्म पुर्याउन सक्ने किसिमले विकास गर्न सकियो भने बबई गाउँपालिकाले दाङ जिल्लाको अधिकांशहरू क्षेत्रहरू देखाउन सक्नेछ र अत्याधिक पर्यटकहरूको ओहिरो लाग्ने सम्भाव्य स्थल यहाँ मैले देखेँ। यसै गरी बबई गाउँपालिकाकै छहरा छ, पुरानधाराको छहरा भन्ने त्यो प्रसिद्ध छ। टाढा टाढाबाट उक्त छहरा हेर्न पर्यटकहरूको भिड लागेको हुन्छ। त्यसै गरेर यही सडकलाई अलि व्यवस्थित ढङ्गले, सरल तरिकाले निर्माण सम्पन्न गरिएर ऊ त्यो लेकसम्मको फेदसम्म लगाएर सडक गाडीबाट त्यो लेकसम्म मानिसहरू पुग्न सक्ने र त्यहाँबाट पैदल यात्रा गरेर त्यो अहिले कुहिरो लागेको डाँडा छ, लेक छ, त्यो तितेको लेक, त्यहाँ पुग्न सक्ने राम्रो भरपर्दो सडक निर्माण गरेर सक्यो भने बबई गाउँपालिकाले यहाँबाट दाङ जिल्लाको दृश्यावलोकन गर्न दैनिक सयौँ मान्छेहरूको भिड लाग्नेछ र एउटा पर्यटकीय गन्तव्य क्षेत्र पनि बन्नेछ भन्ने मलाई लागेको छ। म कोही मानिसहरूसँग भेट भयो भने कुरा गरौँला भनेर आएको थिएँ। अहिलेसम्म मैले कसैलाई यो बाटोमा भेट्न सकेन। दुईवटा बालकहरूलाई भेटेको थिएँ, उनीहरू खाजा लिएर जाँदै थिए। अहिलेको विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको विषयमा पनि ती बालकहरूलाई ज्ञान रहेछ। म पनि यो बाटोको चाहिँ यतिमै यही गाउँलाई फोकस गरेर अहिलेसम्म टार्गेट बनाएर बनाइएको सडक रहेछ। सडकसम्म चाहिँ आइयो र अब अर्को पटक आउँदा माथि लेकसम्म पुग्न सक्ने बाटो बनोस्।